डडेल्धुरा अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिका जोड्ने रडुवा खोलामा निर्माणाधीन अवस्थामा रहेको पक्की पुल निर्माण कार्य अलपत्र अवस्थामा रहेको छ। 2073 सालमा निर्माण सम्पन्न गर्ने गरी जागृति निर्माण सेवा बझाङले 2071 सालमा जिम्मेवारी पाएको थियो। तर सम्झौता भएको 5 वर्ष हुँदासम्म पुल निर्माणको जम्मा 55% मात्रै काम सम्पन्न भएको छ। यसैगरी डडेल्धुराकै सकायल खोलामा निर्माण भइरहेको डाँडावन पक्की पुलको पनि निर्धारित समयावधि सकिएको 2 वर्ष बितिसक्दा पुल निर्माण कार्य करिब 40% मात्रै सम्पन्न भएको छ। 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी राजेन्द्र चाँदनी जेबी डडेल्धुराले 2072 सालमा सम्झौता गरेको थियो। गन्यापधुरा गाउँपालिका र नवदुर्गा गाउँपालिकालाई जोड्ने गरी निर्माण भइरहेको डाँडावन पुलको दुवैतर्फ अपुरा पिल्लर मात्रै निर्माण भएका छन्। यी दुवै पुलको निर्माण समयमै सम्पन्न नहुँदा नवदुर्गा गाउँपालिकाका वडा नम्बर 2, 3 र 4 का स्थानीय बासिन्दालाई वर्षातको समयमा जिल्ला सदरमुकामदेखि अन्य भागमा आवत जावतका लागि समस्या हुने गरेको छ।
500 साल भयो, अहिले अलपत्र छोडाएको छ, हामी जनतालाई केही थाहा हुँदैन। अब कहिले आउँछ समस्या। अब पानी अहिले बर्खा पानी गाडमा नदीमा पानी बढ्यो भने अब यताको उता उताको उता हिँड्छन्, अब गाडी मोटर जानु सक्दैन। मान्छेले जाने पुल त छ, अब मान्छेलाई दूरबाट आएको मोटरसाइकल गाडी जान सक्दैन, माथि रोड जान्छ, त्यो नौदुर्गाको हो, जान समस्या पर्छ।
अब मान्छेलाई त अप्ठ्यारो छ, यो ठुलो गाडा आउँछ तर्नलाई चाहिँ केही पनि छैन होइन। कति छ अब दुनियाँलाई अप्ठ्यारो। गाडी मोटरको बाटो छुटेपछि के हुन्छ? त्यहाँको ढुङ्गा मुढा चाहिँ लगेर चाहिँ आफ्नो सप्लाई गरिरहेको छ त्यो मान्छेले, कहाँ लग्छ के लग्छ हामी जान्ने त्यो कुरा होइन। अब हम साधारण जनता हौँ भाइ, हामीलाई त केही पनि छैन। हामी कहिले अब इन्डिया त्यहाँ 2-3 साल भयो म गराए, मैले त त्यसो देखाएको छु, त्यसो छ।
पुल औतिर त बनायो बाबु होइन,
केही न बनायो, के बनायो, पारि ऊ हाल्दा पारि हाल्दा छ।
नै बनाउनु ज्या बनायो। अब अहिले ढुङ्गा सब लाएर हाम्रो खेतको टुप्पा पनि हिट्यो सबै गाडेका उहिले हामीले हाम्रा गाडीमा लाउने हो भने हामीले ढुङ्गा दिया, गाडा दिया, पहिला त गाडा दिएको थिएन।
हो, पहिले त्यो भयो।
तैँले ढुङ्गा जम्मै ढुङ्गा बोक्यो अरे सब लाएर कहाँ कहाँ ढुङ्गा बलुवा सारा जहाँसम्म पुर्याउनु उहाँले पुर्याइसक्यो। उहिले छैन पुल, कता पुल पनि भइरहेको छैन।
पुल छैन अब त हजुर त्यो त उहाँ त भरे त्यसको नक्सा लगेर हुन्छ हजुरले।
हाम्रो खेत जम्मा भएका खेत जम्मा पुरा आधा आधा खेत हाम्रो हिटिसक्यो। तलतिर पनि जाली हाल्दैन हुन्छ, मलतिर पनि हाल्दैन उठ्दियो, ढुङ्गा जम्मा सबलाई आयो, ढुङ्गा एक्लै राखेको छैन गाडामा।
ती दुवै पुलको निर्माण गर्ने जिम्मेवारी पाएको निर्माण व्यवसायीलाई पटक पटक पत्राचार गरेको भए पनि अटेर गरी काममा ढिलाइ गरेको डिभिजन सडक कार्यालय कुलपाते डोटीका निमित्त प्रमुख बलिराज मल्लले बताउनुभयो।
राष्ट्रिय दैनिक पत्रिकामा पनि हामीले यसको चाहिने स्पष्टीकरण पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना प्रकाशन गरेका छौँ र के कति कारणले यो काममा ढिलाइ गरेको, लापरवाही भएको भनेर चाहिँ हामी ठेकेदारलाई विभिन्न समयमा पत्राचार विभागमा, सिडिओ कार्यालयमा हामीले पदार्थतिर पत्राचार गरेका छौँ। अब ऊ समयमा सम्पर्क राख्न आएन र काम गरेन भने हामी कारवाहीको प्रक्रिया।
पक्की पुल निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरूलाई गाडीबाट आवत जावतमा समस्या त परेको छ नै, त्यसका साथसाथै यातायातको विकासबाट जिल्लामा हुन सक्ने सम्भावित विकास निर्माणका कार्यहरूमा पनि अवरोध भइरहेको छ। डडेल्धुरामा मात्र नभई देशभर यस्ता धेरै विकास निर्माण कार्यहरू अलपत्रमा परेका छन्। सम्झौता अनुसार वर्षौं अघि नै सम्पन्न हुनुपर्ने तर केही प्रतिशत कार्य मात्र सम्पन्न भएका परियोजनाहरू धेरै छन्। यसरी समयमा काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई सरकारले कारवाही गर्ने भनिए पनि व्यवहारमा भने कार्यान्वयन भएको देखिँदैन। डडेल्धुराबाट विमल जैरूको रिपोर्ट।